नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका तीनजना प्रतिनिधि टोलीद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेका छौँ। अहिले हेर्नुहोस्, 20 तारिक भाषा दिवस थियो, 34औँ भाषा दिवस। यो हप्ताभरि 31 तारिकसम्म भाषा दिवसको कार्यक्रमहरू जिटिए क्षेत्रमा चलिरहेको छ। 31 तारिकको दिन भाषालाई चाहिँ राष्ट्रपतिद्वारा छाप दिएर अनुमोदन गरेर एउटा नोटिफिकेसन निक्लेको दिन 31 अगस्त चाहिँ। र आज हामी देख्छौँ यो अगस्त महिनामा नेपाली भाषामाथि एकदमै साह्रो विवाद भयो। अस्ति भर्खर 4 अगस्त, हिजो अस्ति भर्खर सिलगढीमा 4 अगस्त मटिगढामा विद्यार्थीमाथि अभद्र व्यवहार, नेपाली भाषा बोल्नेलाई नेपाल जाऊ, त्यस्तो भाषा एउटा यो भारतको 8औं अनुसूचीमा अन्तर्भुक्त भाषा, यो 36 वर्षको लामो भाषा सङ्ग्रामीहरूले गरेको यो प्रतिफल र 1956 देखि सुरु भएको यो भाषा आन्दोलन थियो र 1982, 1992 20 अगस्तको दिन चाहिँ भाषाले एउटा मान्यता पायो। 8औं अनुसूची भनेपछि यो कुनै ठुलो सानो कुरो होइन। र हिजो अस्ति सुन्दर सुन्दर भर्खर यो 14 तारिक 14 अगस्त मङ्पू कोर्टमा यहाँको जिएम भन्छ के अरे मेजिस्ट्रेट एउटाले चाहिँ एउटा भाषा, यो एउटा भाषामाथि फेरि उहाँले एउटा विवाद सृष्टि गरे। यो जुन चाहिँ नेपाली बोल्ने, म नेपाली जान्दिनँ, एकदम नेपालको भाषा हो, योभन्दा हामीलाई एकदम यो हामी बोल्नै पर्यो। यो एउटा पिपल्स अर्गनाइजेसन, जनताको आवाज हो। दार्जिलिङ बार एसोसिएसनका सम्पूर्ण प्रेसिडेन्ट, सेक्रेटरी, उहाँको प्रतिनिधि मण्डललाई हामी एकदमै धन्यवाद दिन्छौँ, शाबास दिन्छौँ। उहाँले यति छिटो कारबाही गर्नुभएको, चारैतिर पेन डाउन स्ट्राइक गरेर उहाँ एउटा जिएम, एउटा मेजिस्ट्रेटलाई एउटा हिजोको दिन भाषा दिवसको दिन उसले माफी मागेर एउटा लिखित रूपमा एउटा चिठी दिएको छ। यसको निम्ति उहाँको जित हो यो। र सम्पूर्ण विपक्षी पार्टी, राजनीतिक पार्टी, सत्तारूढ पार्टी, विभिन्न सङ्घ संस्थाहरूले पनि एकदमै लागि परेर यसको विरोध गर्दाखेरि आज हामी पनि चुपचाप बस्न सकेनौँ। किन चुपचाप बस्न सकेनौँ भने उहाँले माफी त माग्यो, तर बारम्बार भाषाले मान्यता पाए तापनि बारम्बार यस्तो विवाद आइरहनु चाहिँ राम्रो होइन। कुनै पनि जातिको भाषाको विषयमा नराम्रो अपशब्द बोल्नु, तिमी उता जाऊ, नेपाल जाऊ, नेपाली बोल्ने नेपाल जाऊ भन्नु राम्रो होइन। किनभने यो ठाउँ, यहाँ बस्ने ठाउँ बोल्ने नेपाली भाषा हो, नेपाली गोर्खा भाषा हो। नेपाली बोल्ने नेपाल जाने, यो जग्गा चाहिँ कहाँको हो फेरि? त्यो जग्गा चाहिँ कहाँको हो फेरि? त्यो कुरो पनि आउँछ। यो ठाउँ चाहिँ कसको हो? र यसर्थ आगामी दिनमा भविष्यमा फेरि यस्तो खालको भाषामाथि अतिक्रमण, भाषामाथि विवाद भयो भने पहाडमा ठुलो अशान्ति हुनसक्छ। 2017मा भएकै हो। यस्तै प्रकारले फेरि फेरि यो खालको चाहिँ एउटा जुडिसियल डिपार्टमा न्याय दिने एउटा मेजिस्ट्रेटले त्यस्तो बोल्नु यो त मिल्दैन। त्यसो भने त उहाँले त कसैलाई पनि न्याय राम्रो नदिने रहेछ त। संविधानभन्दा माथि त कोही पनि छैन। संविधानले दिएको नेपाली भाषाको मान्यता प्राप्त भाषा हो। र यहाँबाट हामी दर्शकवृन्दलाई यो पनि जनाउन चाहन्छौँ कि अबदेखि, अब भविष्यमा कसैले पनि यस्तो आँट गर्यो भने हाम्रो पहाडमा भएका जति पनि एसोसिएसन छ, बार एसोसिएसन, सङ्घ संस्था, राजनीतिक पार्टी, विपक्ष होस् पक्ष होस्, सब एकमुष्ट भएर यसरी बोल्यो भने चाहिँ यसको प्रतिफल चाहिँ चाँडै पाउँछ। कसैले बोल्ने आँट पनि लिनु सक्दैन। र यसर्थ अब हामी यही जनाउन चाहन्छौँ कि हामीले नेपाली भाषालाई कतिको 36 वर्षमा हामीले कतिको उपलब्धि पायौँ त्यो पनि विचार गर्नुपर्छ। हामीले भाषा भन्ने मात्रै भएन, नेपाली भाषालाई शुद्ध लेख्नु पर्यो, नेपाली भाषालाई माया गर्नु पर्यो, मनभित्रबाट माया गरेर नेपाली भाषाको पेपरहरू किनिदिनु पर्यो, किताबहरू किनिदिनु पर्यो, पढिदिनु पर्यो। अन्त लेखकहरूलाई पनि, साहित्यकारहरूलाई पनि, उनीहरूलाई पनि लेख्नु मन लाग्छ, पेपर पनि बिक्री हुन्छ, एउटा बिजनेस पनि त चल्छ। त्यो पनि हामीले गर्नुपर्छ। त्यसो गऱ्यो भने रोजगारमा पनि नेपाली भाषा कतिवटा कम्पिटिसन एक्जाम रोजगारमा राखिदियो भने नेपालीमा पनि लेख्नु सक्ने त्यस्तो बनाइदियो भने नेपाली भाषाको अझै फस्टाएर जान्छ। अहिले जिटिए क्षेत्रमा हेर्नुहोस् त 12 दिन एउटा उत्सवको रूपमा मानिरहेको छ, यो पनि राम्रो कुरो हो। जिटिएले अहिले पोहोरको सालदेखि घोषणा गर्यो, जिटिएले लोकल होलिडे गर्यो 20 तारिकको दिन। ठाउँ ठाउँमा होल्डिङको नम्बरहरू सबै दोकानको होल्डिङहरू, अफिसको होल्डिङहरू नेपालीमा लेख्नु भने यो राम्रो कुरो हो। बाहिर नेपालीमा लेख्यो, भित्र व्यवहारिक रूपमा पनि अफिसको कारबाही पनि नेपालीमा हुनुपर्छ।
नेपालीमै लेख्नु पर्यो। ब्याङ्कमा होस्, कुनै कोर्टतिर होस्, कुनै डिएम अफिसतिर होस्, जहाँ पनि नेपालीको एप्लिकेसन पनि चल्नु पर्यो। यसर्थ यस्तो विवादहरू चाहिँ अबदेखि घरिघरि चाहिँ नउठोस्। यो अगस्त महिनामा साह्रै बेसी विवाद उठ्यो। सिक्किममा हेर्नुहोस्, सिक्किममा पनि भयो, यो सिक्किम युनिभर्सिटीमा पनि एउटा भाषाको विषयमा निकै अशान्ति मच्चियो, त्यहाँ पनि पक्रा पर्यो। र यस्तो टाइपको अशान्ति भइबस्यो भने भाषा भन्ने कुरो चाहिँ एउटा संवेदनशील विषय हो, यसले ठुलो आगो लाग्न सक्छ। यसमा यस्तो ठुलो आगो लाग्यो भने यसलाई कन्ट्रोल गर्नु साह्रो पर्छ। यसर्थ सम्पूर्ण पाहाडवासीहरूले आफ्नो भाषालाई फस्टाएर जान हामी कारवाही गरौँ। बार एसोसिएसनले जुन काम गर्यो यसको हामी एकदम घुम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्दछौँ र सम्पूर्ण पाहाडवासीलाई, सम्पूर्ण भारतभरि छरेर बसेका गोर्खा नेपाली, विश्वभरि छरेर बसेका हाम्रा जति पनि गोर्खा नेपाली छन् उनीहरूलाई नेपाली भाषाको पनि धेरै धेरै शुभकामना दिँदै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछु। धन्यवाद।